बाढीले बगाएको संरचना संरक्षण गर्दै बेथानचोक। असोजको दोस्रो साता भएको बाढी पहिरोले बगाएर क्षतिग्रस्त भएको भौतिक संरचनाको संरक्षणको लागि बेथानचोक गाउँपालिकाले कार्य थालिएको छ। बाढी पहिरोले क्षति पुर्याएको विद्यालय भवन, सडक र खोला आसपासका बस्तीलाई संरक्षण गर्नका लागि पालिकाले काम थालेको हो। बेथानचोक गाउँपालिका वडा नम्बर 2 ढुङखर्क स्थित पार्वती माध्यमिक विद्यालयका प्राविधिक शिक्षालयको भवनमा असोज दोस्रो साता पाटने खोलामा गएको बाढीले खोलेर क्षति पुर्याएको थियो, जसबाट जगको माटोसहित खोलेर धरापमा परेको विद्यालयको जगमा पर्खाल लगाएर मर्मत गर्ने काम भइरहेको छ। त्यस्तै खोपासी बेथानचोकको ढुङखर्क सडक बाढीले बगाएर क्षति पुर्याइएको ठाउँहरूमा मर्मत सम्भारको काम भइरहेको छ। वर्षाकै कारण चलाल गणेश स्थानको सलान्दु खोलामा गएको बाढीले आसपासको बस्तीमा ठूलो क्षति पुर्याइएको थियो। बाढीले घरबार सबै बगाएपछि यहाँका करिब 20 घर पूर्ण रूपमा क्षति भएको थियो। अहिले सो ठाउँमा थुप्रिएको बगरलाई खोलेर खोलालाई व्यवस्थित बनाउने काम भइरहेको पालिकाले जनाएको छ। सो आसपासका रहेको बस्ती र त्यही बस्ती भएर सञ्चालनमा रहेको खोपासे ढुङखर्क सडक खण्ड बगाएपछि अहिले वर्षा अगावै खोला व्यवस्थापन गरी सञ्चालन गर्ने काममा लागिरहेको गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र भण्डारीले बताउनुभयो।
यो पुनर्निर्माण र पुनर्स्थापनको चाहिँ कसरी हामी अघि बढिरहेको छ भने हाम्रो यो विपद हुने बित्तिकै तत्कालै हामीले विशेष गाउँ सभा गऱ्यौँ। अनि विशेष गाउँ सभाबाट चाहिँ हामीले के गर्यौँ भने जति पनि त्योभन्दा अघि हामी 11वटा ठेक्का निकालेको थियौँ, त्यो 11वटा ठेक्का क्यान्सल गरियो। त्यसपछि विशेष गाउँ सभाबाट जति पनि पालिका स्तरीय योजना थियो ती सबै पालिका स्तरीय योजनालाई क्यान्सल गरेर समग्र बजेट चाहिँ हामीले विपदमा फोकस गऱ्यौँ। र विपदमा फोकस गरेपछि त्यही अनुसार अहिले जस्तो अब तपाईँले अहिले आउँदै बाटोमा देखिरहनु होला, अहिले खोला सोर्ने काम, किनभने अब त निकट भविष्यमा अब त मनसुन सुरु हुन आँट्यो, अब फेरि खोलाले चाहिँ थप क्षति नपुर्याओस् भनेर चाहिँ अहिले चाहिँ खोला सोरेर चाहिँ एउटा राइट ट्र्याकमा ल्याएर चाहिँ अब चाहिँ भनौँ न फेरि फर्दर विपद नआओस्, फेरि सङ्कट नआओस् भनेर चाहिँ हामी त्यतातिर लागिरहेछौँ। अब अर्को कुरो हामीले चाहिँ प्रदेशसँग पनि यो वास्तविक अवस्था के हो त्यो हामीले रिपोर्ट गरिसकेका छौँ। सङ्घीय सरकारसँग पनि हामीले रिपोर्टिङ गरिसकेका छौँ। भूकम्प के अरे विपद प्राधिकरणमा पनि वास्तविक अवस्था के हो त्यो गरिसकेका छौँ। अनि हामीसँग जति पनि सहयोग गर्न आउनुभएका सहयोगी संस्थाहरू एनजिओ आइएनजिओ छ, उहाँहरूसँग पनि समन्वय सहकार्य गरेर हाम्रा गतिविधिहरू अहिले हामी सञ्चालन गरिरहेका छौँ। त्यो वर्षाको कारणले बेथानचोकमा निम्ति आएको जुन सङ्कट थियो त्यो हुने बित्तिकै तत्कालै अब त्यतिखेर हाम्रो रेस्क्युको काम थियो। अब रेस्क्युको कामको लागि हाम्रो जनप्रतिनिधिहरू, नागरिक समाज, राजनीतिक दलका प्रतिनिधिहरू चाहिँ सँगै मिलेर त्यो हामीले रेस्क्युको काम गऱ्यौँ। रेस्क्युको काम गरेपछि चाहिँ यहाँ तत्कालको आवश्यकता भनेको त्यो तत्कालीन अवस्थामा यो चाहिँ भनौँ न खाद्यान्न आपूर्तिको लागि, औषधि आपूर्तिको लागि बाटोघाटो थियो, बिजुली थियो। त्यो बाटोघाटो बिजुली हामीले चाहिँ जम्मा जम्मी 9 दिनमा दैनिक 21वटासम्म डोजर स्काभेटर प्रयोग गरेर हामीले चाहिँ टिका, दसैँको टिकासम्ममै हामीले बिजुली पनि लगभग लगभग ल्याइसकेका थियौँ, बाटो पनि ल्याइसकेका थियौँ। र त्यसपछि आपतकालीन रूपमा हाम्रो बोर्डको बैठक बसिकन चाहिँ सम्पूर्ण पुनर्निर्माणको जिम्मा हामीले वडा कार्यालयलाई दियौँ, वडालाई दियौँ। तेल चाहिँ हामीले यहाँबाट कुपन वितरण गर्ने र तपाईँको डोजर चाहिँ सम्बन्धित वडाले लाउने र उहाँहरूकै सिफारिसमा वडा समितिको, वडा विकास समितिकै सिफारिसमा चाहिँ हामीले पुनर्निर्माणको काम पनि गरेका हौँ। वास्तवमा यसको लागि चाहिँ हामीले बेथानचोक गाउँपालिकाको हकमा बेथानचोक गाउँपालिकाको विपद व्यवस्थापन समिति र वडाको हकमा वडा विपद व्यवस्थापन समितिलाई हामीले सक्रिय बनायौँ। त्यसमा चाहिँ हाम्रा जुन बेथानचोक गाउँपालिकामा सक्रिय राजनीतिक दलहरू हुनुहुन्थ्यो, उहाँ सक्रिय राजनीतिक दलहरूको पनि भरपुर रूपमा हामीले सहयोग गरेर उहाँहरूलाई पनि हामीले सँगसँगै हिँडाएर र चाहिँ विपद व्यवस्थापनको अहिलेको हामीको यो अवस्थामा पाएको छौँ। अनि अब सहयोगको कुरो गर्नुभयो, बरु हाम्रो यहाँ चाहिँ हामीले सङ्घ सरकारबाट र प्रदेश सरकारबाट अपेक्षित सहयोग पाएको छैनौँ। अहिलेसम्म 10 करोड जति, 9 करोडभन्दा माथि चाहन्छु 10 करोड जति हामीले विपदमा हामीले चाहिँ खर्च गरिसकेका छौँ। तर अहिलेसम्म हाम्रो सहयोग पाएको भनेको बागमती प्रदेशले 20 लाख, काठमाडौँ महानगरपालिकाले 20 लाख, अनि तपाईँको 1 करोड सङ्घ सरकारको विपद प्राधिकरणबाट र 17-18 लाख जति चाहिँ स्थानीय समुदायले उठाएर चाहिँ आम्दानीको अवस्था यो छ भने खर्चको अवस्था यो छ।
र अहिलेसम्म पनि यो विपदकै कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई एउटा कुरा जानकारी दिन्छु, 2 महिना भयो हाम्रो कर्मचारीले तलब खान पाउनु भएको छैन। माथिबाट पनि अब समानीकरणको पैसा पनि घटेर आएको अवस्था छ, राष्ट्र बाँडफाँडबाट पनि पैसा घटेर आएको छ। चाहिँ अब त्यो क्यालकुलेसन गर्दाखेरि अहिले नै हामीले नेपाल सरकारले कमिटमेन्ट गरेको अनुसार चाहिँ 4 करोडदेखि 5 करोड हामी बजेट घाटामा छौँ। उहाँहरूले दिन्छु भनेकै चाहिँ पैसा 4 करोडदेखि 5 करोड कम आउने अवस्था छ।
बाढीले क्षति पुर्याइएको व्यक्तिको निजी घर पुनर्निर्माणको लागि सङ्घीय सरकारबाट प्राप्त हुनुपर्ने सहयोग नभएपछि सङ्घ संस्थाको सहयोगमा अस्थायी आवासमा बस्दै आएको नागरिकको घर पुनर्निर्माणको काम भने अझै थालिएको छैन। अहिलेको लागि सार्वजनिक सम्पत्ति, सडक, पुल, भवन लगायतको क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण र संरक्षणका लागि गर्नुपर्ने काममा बर्खा अगावै सकिने गरी तीव्र गतिमा काम भइरहेको गाउँपालिका उपाध्यक्ष तारा राणा तिमल्सिनाले बताउनुभयो। बाढी पहिरोबाट भौतिक संरचनाहरूसँगै पालिकाभित्र 481 घर पूर्ण रूपमा क्षति भएकोमा अझैसम्म आवास निर्माणको काम भने सुरु हुन नसकेको उहाँले बताउनुभयो।